स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकवृन्द, आज गौरा पर्व सुदुरपश्चिम क्षेत्रमा मनाइने यो सांस्कृतिक पर्व आज हर्षोल्लासका साथ काठमाडौँमा पनि मनाइँदैछ। यो पर्व एउटा ऐतिहासिक र संस्कृति बोकेको पर्व हो, जसलाई डोटी र कुमाउँमा सबैभन्दा बढी मनाइन्छ। आजको दिन भगवान शिव र पार्वतीको महिमा र उनीहरूको पूजाआजा गरेर यो पर्व मनाइन्छ र काठमाडौँको टुडिखेलमा पनि यसलाई धेरै सुदुरपश्चिम क्षेत्रका व्यक्तिहरू र नेपालको एउटा यो संस्कृति जगेर्ना गर्न र यसलाई जोगाइराख्नको लागि यहाँ थुप्रै नेपाली दाजुभाइहरू जम्मा हुनुभएको छ र उहाँहरू गौरा पर्व मनाउँदै हुनुहुन्छ। हामी आजको इस्यु अफ the डेमा यसको संस्कृति, यसमा के के गरिन्छ, गौरा पर्वको विषयलाई लिएर कस्तो महत्त्व बोकेको छ यसले हाम्रो संस्कृति, हाम्रो समाजमा, यस विषयमा कुराकानी गर्छौँ र यसै विषयमा आजको इस्यु अफ the day हामी देख्न सक्छौँ। दर्शकवृन्द, गौरा पर्वको यो उपलक्ष्यमा यो टुडिखेलमा गौरा पर्वको देउडा गीतको भाकामा यहाँ मेरो पछाडि नाचिरहनु भएको छ र देउडा गीतमा र सुदुरपश्चिम भाषाको मेलमा हामी देउडा गीत सुन्न सक्छौँ र यसै विषयमा म कुराकानी गर्न चाहन्छु। देउडा गीत गाइरहँदाखेरि कस्तो लागिरहेछ, यो गौरा पर्व कस्तो पर्व हो र तपाईँहरू कुन खालको गीत गाइरहनु भएको छ?
एकदमै खुसी लागिरहेछ। आज यो हाम्रो देउडा गीत हो, विशेष गरेर यो विभिन्न सुदूरपश्चिमेलीहरूको विभिन्न चाडपर्वहरूमा गाइन्छ र विशेष गरेर अहिले गौरा पर्वमा केन्द्रित भएको छ। गौरा पर्वमा हामीले विशेष गरेर यो देउडा गीतहरू गाएर रमाइलो गर्ने, अब साथी सुदूरपश्चिमको सबै साथीभाइहरूसँग भेटघाट हुन्छ, दाजु दिदीबहिनीहरूसँग एकदम खुसी लागिरहेछ, एकदम रमाइलो भइरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ गौरा पर्वमा?
मलाई पनि धेरै खुसी लागिरहेछ, किनभने हामीले वर्षको एकचोटि यो चाड चाहिँ सुदूरपश्चिमीहरूले मनाउने भएकोले यो चाडप्रति सबै सुदूरपश्चिमी जनताहरू आकर्षित हुनेकाले एक दिन मनाउने र धेरै खुसी लागिरहेछ भनौँ।
एउटा थोरै गौरा पर्वको एउटा गीत सुनाइदिनुहोस् न।
गौरा पर्वको कहाँ अब हिट्स त्यति मलाई त खासै त आउँदैन, अब आएको अनुसार त्यही अनुसार गाउने हो मैले।
ल गाउनुहोस् न थोरै अलिकति सुनौ।
हिट्साली किरमडा खानाइ जाउँ चुवाई,
यही बेला कहाँ जान्छ बला देउर्या,
जान्छ यही बेला कहाँ जान्छ देउडा,
ए वनवासा बजार बलि बौजु।
वनबसा बजार भोलि बाउजू।
धन्यवाद तपाईँहरूलाई।
हुन्छ, ओके।
पक्कै पनि यो गीत, यो गुनगुनाहट र यहाँको यो शोर सराबा यति आनन्दको छ कि साँच्चै नै गौरा पर्व सुदूरपश्चिममा मनाइने यो पर्व काठमाडौँको टुडिखेलमा पनि मनाउँदाखेरि यसमा जोडिएको संस्कृति, सम्पदा र हाम्रो इतिहासलाई पुनः जगेर्ना र पुनः यसलाई माथि ल्याएको देख्दा निकै नै खुसी हुन्छ। हामी थप यही विषयमा रहेर यहाँ आउनुभएका थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरूसँग यसको संस्कृति, देउडा गीत र यो गीतको थोरै भाका पनि उहाँहरूबाट सुन्छौँ र हामी तपाईँलाई सुनाउँछौँ।
यो संस्कृतिको बारेमा, यो गौरा पर्वको बारेमा विशेष गरी हेर्ने हो भनेपछि हाम्रो सुदूरपश्चिममा यो परापूर्वकालदेखि, जसको यो हाम्रो सुदूरपश्चिममा जबदेखि हाम्रो वासीहरू बसे तबदेखिको एउटा यो गौरा पर्व मनाउँदै आएको हौँ। एउटा आजको दिन के भन्छन् भनेपछि जुन ठाउँमा शिवजीको खास अस्तित्व बस्ने ठाउँ हो त्यो एक दिनको लागि चाहिँ आज गौरादेवीलाई चाहिँ यो स्थान दिएको हो र त्यो गौरादेवीलाई चाहिँ पूजा गरेर आजको दिन चाहिँ पूर्ण रूपले एउटा गौरा पर्व भन्दै मनाउँदै आउँछन्। र यसको लागि खास गरी के छ भनेपछि यो गौरा पर्व मनाउँदाखेरि हाम्रो संस्कृति अनुसार देउडाहरू भए अनि एउटा ढोलङ्गे खेल भन्छ। ढोलङ्गे खेल त यतातिर अक्सर गरी कम हुन्छ, ढोलङ्गे खेलमा बढी गरेर हाम्रो चासो हुन्छ। अनि यो हतजोडी खेलहरू अब यो कुनै ठाउँमा चैतोली, कुनै ठाउँमा के भन्ने विभिन्न तरिकाले आफ्नो हाम्रो नौवटा जिल्लामा पनि फरक फरक किसिमले यसलाई चाहिँ मनाइन्छ। यसका भाषाहरू, यसका भूषाहरू फरक फरक किसिमका छन्, तर हामीहरू एकै ठाउँमा एकै काठमाडौँमा र सम्पूर्ण हाम्रो नौवटै जिल्ला सुदूरपश्चिमको मान्छेहरू यो ठाउँमा आएर जो हामीहरू देउडा खेलिरहेछौँ यो हाम्रो भाषा सबैको एउटै हुन्छ। हामी नभए नि मिलाएर पनि खेल्छौँ, किन भन्दाखेरि हाम्रो एउटा सबै यदि जति पनि यहाँ बस्छन् सबै परदेशीहरू हुन्, हाम्रो यहाँ घर कसैको पनि छैन, घरवाला भए पनि अब उनीहरूलाई चित्त बुझाउनु पनि हामी परदेशीतै बस्नुपर्छ।
त्यही हिसाबले चाहिँ हाम्रो यो गौरा पर्व एउटा चाहिँ महत्त्वपूर्ण चाडपर्वहरू भएर जति पनि एउटा यो आछन् यिनीहरू सबै कर्मचारी मान्छेहरू हुन्। आजको दिन चाहिँ सम्पूर्णले बिदा पाएको छ, कसैले चाहिँ आउट मागेर कसैले बिदा मागेर आएको हुन् र हाम्रो रमाइलो गर्ने 3 दिन खास गरी हाम्रो गौरा पर्व पहाडतिर मनाउने 3 दिन हुन्छ। अब कुनै पैट र अपैट भन्ने कुरा हुन्छ, त्यो पैट परेपछि त्यो 3 दिनमा सिद्ध्याउँछन्, अपैट भएपछि चाहिँ जुन दिन त्यसको पैट पर्न जान्छ त्यही दिन मात्रै सिद्ध्याउँछन्। र यो देउडा खेलहरू चाहिँ हाम्रो एउटा सुदूरपश्चिम कल्चर भनौँ न, कल्चर जस्तै हो।
यतिखेर अहिले सुन्न रह्या हुन्ना, हेद्दा रह्या हुन्ना न्युज 24, जो हमलाई पहिले हेरन्थ्या न्युज 24मा विविध कार्यक्रम आउँथ्या, सबै कार्यक्रमलाई बहुत माया गर्ने मान्छे हुँ म। क्याइ सुदूरपश्चिम एक सुन्दर सुदूरपश्चिम भन्ने कार्यक्रम आउँथ्यो न्युज 24मै, जो कर्ण बोहरा दाईले चलाउँथे। र म पहिलेदेखि न्युज 24को नियमित दर्शकलै हो। र पछिल्लो अवस्थामा म महेन्द्रनगरतिर मिडिया क्षेत्रमा काम गर्ने मान्छेलै हुँ। मिडिया क्षेत्रमा भन्नाले म 2068 चैत्र 27 गतेबाट रेडियो नागरिकमा डोटेली कार्यक्रम कसैले चलाउँथ्यो भने पवित्र तै पवित्र 70 वैशाख 2 गतेबाट म रेडियो पश्चिम नेपालमा चौपातो, जो चौपातो भनेको चौतारी भन्छ होइन, त्यो चलाउँदै आएको हो। र योभन्दा पूर्व मैले महेन्द्रनगरमा आफूले आयोजना गरेर देउडा सिद्ध्याएर म काठमाडौँ आएको छु। र यहाँ आइबटले देउडा खेल्नु पाइरहेको खुसी लाग्यो। र म हजुरले भुँडे पवित्र महिलाहरूको देउडा भनिदिनुहोस् भन्नुभयो। र महिलाहरूको भन्नाले नै एउटा बिरुवा धुने बेला, जो पञ्च अन्नहरू रुझाएर बिरुवा धुने बेला हाम्रा इजा बुवा इजा काका काकी जसले छन् हाम्रा घरतिर महिलाहरूले बिरुवा धुन्ज्याजी भन्नान्, उसलाई म खालि दुई आखर भन्न मात्रै चाहन्छु। जतिखेर कि माइत गएर फुपूले आमाले माइतीसँग माग्ने भाँडो दिनुहोस् भन्छ र माइतीले दिन खोज्दैन, त्यतिखेरको म आखर भन्न चाहन्छु। दिय दिय दिजिया मराई त सुनाएको कुणेलो दाइजो दिय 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 जिया मराई त सुनाएको कुणेलो दाइजो दिय नाइथी नाइथी चेली मराई त सुनाएको कुणेलो दाइजो नाइथी दिय दिय भाउजू मराई त सुनाएको कुणेलो दाइजो दिय।
दर्शकवृन्द, यो पर्व हामी सबै संस्कृति र हिन्दूहरू त्यसै गरी विभिन्न जात धर्मलाई एउटै ठाउँमा जोड्ने एउटा यो पर्व पनि हो र थप कुराकानी गर्ने नै छौँ र देउडा पर्व र देउडा गीतको पनि र यो गौरा पर्वमा आउने विभिन्न संस्कृति पनि हामी यो सँगसँगै अगाडि देखाउनेछौँ तपाईँहरूलाई। तपाईँ कहाँदेखि आउनुभयो?
हजुर, म सुदूरपश्चिम बैतडीबाट आउनुभएको। हजुर।
अनि यो गौरा पर्वको कस्तो पर्व हो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हजुर, यसको भन्दा त कलियुग त्रेतायुगदेखि यसको मान्य धेरै छ र यसमा खास गरी अब जब सती भन्छन् शिवजी सती मर्छे र पार्वती पाउनको लागि विभिन्न प्रकारको उनले जब कार्यक्रम गरिरहन्छ भने पार्वतीको लागि तपस्या गर्दैछन्, त्यहाँ उनले शिव पार्वती र शिवजीले पनि त्यहाँ हिमालको पुत्री पार्वतीलाई पाउनको लागि धेरै गर्दा त्यस दिनमा उनले पञ्चबिरुवाहरू आइमाईले त्यो सम्झेर पञ्चबिरुवाहरू भन्छन्, अब गहुँ, मास, गहत, चाना, विभिन्न बनाएर पाँचवटा अन्नहरू शुद्ध पवित्र तामाको भाँडामा राखेर त्यो आइमाहरू एकदम शुद्ध पवित्र हृदय र आफ्नो मनलाई शान्तमा जपेर हामी पनि केटीहरू पनि हामीलाई राम्रै शिव जस्तै पति पाऊँ भनेर उपासना गर्छन्। त्यस्तो हुँदा विभिन्न अब झाँकी विभिन्न भाषामा गीत गाउँछन्। एउटा अब छोटो समय हुँदा म हजुरलाई एउटा के भन्छु, जस्तै बिरुवा रुचाएर भनौँ, अब धोएर भन्छन्, नहोला
हुन्छ, त्यहाँको एउटा त्यतिखेरको एउटा गीत भनिदिनुहोस् न मलाई।
ल भन्छु होइन। पाँचै पान केदार चल्या छोटी बैना लागि पछेट, नलाग पछेट मेरी छोटी बैना, घर तेरा काखीको बाल, काखीको बाल दादा फेरि पाउला, तमो जसा भयालो नाइ पाउ, नलाग पछेट मेरे छोटी बैना। यस्तो भनेर गाउँछन् क्या धेरै लामो।
अब यसलाई नेपालीमा भन्नुहोस् न, के हो यसको अर्थ?
यस्तो भनेको अर्थ पाण्डवहरू वन जान्छ होइन, पाण्डवकी बहिनी एउटा कुन त्यो अब उसको पछाडि आएछ पाण्डवको पुछा पछि लाग्ने बेला भन्छन् पाण्डवहरू बहिनीलाई नलाग्नुहोस्, हामी चाहिँ स्वर्गद्वारी वनवास जाँदैछौँ, कौरवहरूले हामीलाई वनवास लगाइदिनु हो भन्दा भन्छ अब तपाईँ घरमा सन्तान छ, कोखीको बालो भनेको उहाँको तपाईँ सन्तान छ अरे, भान्जा भान्जी छ, पाल्नु होला, हामी चाहिँ बाँचेपछि फेरि तपाईँ बहिनीलाई माया गर्नेछौँ, यो तिहार मनाउनेछौँ भनेर यो तिहार मनाउँथ्यो भन्दा भएन, कोखी बाँचो पछि पाउँछ होइन, सन्तानमा पछि पाउनु दाइ जस्तो भातृत्व पाइँदैन रे भन्दा ल बहिनी तपाईँ नफर्कनुहोस्, फर्कै भन्दा मान्दै मान्दैन रे। लास्टमा गएर एउटा केदारनाथ जाने बेलामा फेरि त्यो भुलाएर बहिनीलाई घर लगाउँछन्, आफू वनवास जान्छन् पाण्डव। त्यस्तो हो, धेरै राम्रो छ यसको संस्कृति भन्दा जति हिन्दूहरूको निचोड नै भनेको चाहिँ नि पश्चिममा छ, अहिले त पूर्वतिर अहिले खास मैले देखेन हजुर, 10 वर्ष म इन्डियामा पनि रहिरह्यो, इन्डियामा जति संस्कृति भन्नुपर्ने त्यो संस्कृतिलाई अहिले लोप भइरहेको छ हाम्रो नेपालमा।
गौरा पर्व हाम्रो सुदूरपश्चिमका सबै 9वटै जिल्लाहरूको एउटा महान पर्वकै रूपमा आइरहेको पर्व हो र यसलाई चाहिँ लगभग दसैँभन्दा नै हामीले बढी मान्यता दिएको पर्व लाग्छ। लोपोन्मुख मुक्तिमा देखिए तैपनि अहिले विकासात्मक हिसाबमा बढेर लाग्छ। जस्तै हिजोको दिनमा नि काठमाडौँमा नि यो नमनाइरहेको अवस्था हो। अहिले लगभग सबै प्रधानमन्त्री लगायतका सम्पूर्ण हाम्रो यही हिसाबले गर्दाखेरि अब काठमाडौँमा नै यसको विकास भएर लागिरहेको छ हामीलाई।
तपाईँ उतैतिरको हुनुहुँदो रहेछ, थोरै अलिकति त्यता एउटा भाका गुनगुनाउनु न।
ए हामीले न्याउले भनेर गाउँछ होइन, उतातिर यो बाटो कहाँ जाने रहेछ न्याउले होइन, पहाडकी बास्ने न्याउले, यस्तै यस्तै गीतहरू गाउने हजुर?
भाकामा गाउन आउँछ त्यसलाई भाकामा गाउन आउँछ अलिकति?
ए पहाडकी बास्ने न्याउले, यस्तै यस्तै बास्ने।
देउडा खेलहरू खेलेर अनि एक अर्कासँग रमाइलो आदान प्रदान गरेर माया प्रेम स्नेहहरू बाँडेर अनि रमाइलो साथ खेल्ने पर्व हो।
जस्तै अहिलेको अवस्थामा यो यसको विकास भइरहेको छ या यो लोप हुँदैछ, के लाग्छ तपाईँलाई?
खास गरेर अब आफ्नो पहिचान संस्कृतिलाई जोगाना गर्नुको निमित्त सम्पूर्ण व्यक्तिहरूले आफ्नो तर्फबाट आफ्नो संस्कृतिलाई जोगाउने र विभिन्न किसिमका कुसंस्कृतिहरूलाई हटाएर अनि राम्रो किसिमको आफ्नो पहिचानलाई नबिर्सिकन सुधार गर्ने सबैले प्रयास गरेमा यसको विकास हुन्थ्यो भन्ने मलाई लाग्छ। खेल खेल्न आया हुँ देउडा सीता वनवास, हे टुडी खेल बसी सबै साथीहरूसित, हे खेल खेल्न आया हुँ सीता वनवास, हे टुडी खेल बसी सब साथी एकसित मिली, हे टुडी खेल खेली खेली खेल खेली घर जाने हुँ सब साथी, हे एक अर्का माया प्रेम बाणी सबसित एक साथ बसी।
अब सबैसँग भेट पनि हुने भयो यहाँ आएर, सबै उतैको सुदूरपश्चिमकै साथीहरू हुनुहुन्छ, सबैलाई भेटघाट पनि हुने, लामो समयपछि भेट हुन्छ, त्यही भएर यहाँ आएको म।
यो गौरा पर्वमा यो शिव पार्वतीको विषय र उहाँहरूको पूजाआजा गरेर मनाइने भन्ने एउटा पर्वको रूपमा लिइन्छ, के कसरी गरिन्छ यो पूजा, कस्तो छ गौरा पर्व मनाउने तरिका?
अब हाम्रो जस्तो क्षेत्रअनुसार फरक हुन्छ भनौँ होइन, जस्तो खास गरेर शिव र पार्वतीको बिहाको बारेमा अब उहाँले एक खालको शिवजी र पार्वतीजीको बिचको प्रेम प्रसङ्ग होइन, उहाँको बिहे कसरी भयो भन्ने विषयमा नै यो बढी केन्द्रित हुन्छ। तर आफ्नो आफ्नो ढङ्गबाट मनाउने हो त्यो खासमा त्यही हो।
भनेपछि अनि अहिले सुदूरपश्चिममा मात्रै मनाइने यो पर्व अहिले यति बेला काठमाडौँ टुँडिखेलमा आएर हामी रमाइलो गरिरहेका छौँ, साथीभाइबीच आदान प्रदान गरिरहेका छौँ, यो पर्व खुसियाली कस्तो लागिरहेछ?
अब यसो हामी सुदूरपश्चिमवासीहरू काठमाडौँमा थुप्रै छौँ हेर्नुहोस् अहिले सुदूरपश्चिमको, त्यसपछि हाम्रो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने देशकै प्रतिनिधित्व गर्ने ठुल्ठुलो व्यक्तिहरू भनौँ न, राज्यको ठुल्ठुलो निकायमा भएका व्यक्तिहरू पनि यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा पनि हामी र थुप्रै विद्यार्थीहरू, हामी केही बासीहरू पनि यहाँ छन्, प्रायःजसो हामी विद्यार्थीहरू छौँ।
अब यो गौरा पर्वको बारेमा भन्नुपर्दाखेरि हाम्रो परापूर्वकालदेखि सुदूरपश्चिममा जुन यो वर्ष दिनमा आउने गौरा देवी छ, यो गौराको सम्झनाले गर्दाखेरि हाम्रो इतिहास रहँदै आएको छ। यो हामीले गौरा पर्व कहिलेदेखि मनाउँछौँ भनेपछि पञ्चमीको दिनदेखि सुरुवात हुन्छ। त्यो दिन हाम्रो एउटा आफ्नो गाउँघरमा फलेका अन्ननाजहरू 5 आइटमको तपाईँको गहुँ, जौँ, अनि त्यस पछाडि मास, गहत, विभिन्न थरीका गहत भिजाएर आजको दिनमा सबैको आफआफ्नो घरमा जेठाबाट मान्छेबाट, जेठाबाट भनेको ज्येष्ठ नागरिकबाट, मान्यजनबाट हामीले दसैँमा टिका थेपे जस्तो गरेर आज हामीले बिरुवा टाउकोमा पुजेर सबैलाई यो तरिकाले हामीले गौरा देवीलाई सम्झने गरेका छौँ। त्यसैले हरेक वर्ष श्रीकृष्ण र जन्माष्टमीको दिनदेखि सुरु भएर 4-5 दिनसम्म एकदम धुमधामका साथ दसैँ पर्वलाई भन्दा पनि अझ महत्त्व दिएर यो गौरा पर्वमा चाहिँ नि खुसीका साथ देश विदेशमा रहेका पनि विशेष गरेर आउने समय भनेको यही गौरा पर्व हो।
जस्तै त्यहाँको हामी सुन्छौँ, तपाईँको पछाडि पनि हामी देख्न सक्छौँ, यो क्यामेराको पछाडिपट्टि हामी देखिरहेका छौँ कि नाचिरहनु भएका छ हाम्रा साथीहरू, हाम्रा दाजुभाइहरू।
हजुर,
त्यहाँको एउटा भाका अलिकति गुनगुनाउनुहोस् न,
यो अब हाम्रो भाका भनेको सुदूरपश्चिमको छुट्टै छ। यसलाई चाहिँ नि हामी डोटेली भाषा भन्छ होइन, डोटेली भाषा भन्छ सबैको। हाम्रो 9वटा जिल्लाहरूमा सुदूरपश्चिममा, सुदूरपश्चिम बाहेक पनि तपाईँको मध्यमाञ्चलमा पनि, यो मध्यपश्चिममा पनि तपाईँको दैलेख, सुर्खेत, कालीकोट यतातिर पनि हाम्रो भाकामा गुनगुनाउँछन्। यो देउडा भनेको हाम्रो छुट्टै संस्कृति छ। अझ हामीलाई त कता कता लागेको छ, हामी युवा पिँढीहरूले चाहिँ परापूर्वकालमा जुन गाइन्थे गीतहरू, तपाईँको सगुनहरू भन्ने हुन्थ्यो, अनि त्यस पछाडि यो गौरा सम्बन्धी यो देवी देवताको नामबाट हुन्थ्यो, त्यो त हामीलाई अहिले त्यति थाहा छैन, जानकारीमा छैन। हामी आफ्नै भाकामा अहिलेको चलेको चलन चल्ती अनुसार गाउने गरेका छौँ यो। अनि त्यस कारणले गर्दाखेरि जुन हाम्रो यो लोप हुन लागेको छ त्यो संस्कृतिलाई जगेर्ना गर्नको लागि पनि हामीहरूले यो गरिरहेका हो भन्ने जस्तो लाग्छ मलाई।
अलिकति गुनगुनाइदिनु न।
ए काठमाडौँ रमाइलो बसाइ, काठमाडौँ रमाइलो बसाइ, ए छोरी आए बैतडी बाँझ, ओ बाँझ भेट भयो आज, ए सँगैको साथ मेरो बाँझ, सँगैको साथ मेरो बाँझ, ए कठै मैना चढी बाँझ, ओ बाँझ भेट भयो आज।
हामी आज गौरा पर्व विशेषको प्रस्तुतिमा छौँ। आजको इस्यु अफ the डेमा हामी गौरा पर्व, यसको संस्कृति, यो कसरी मनाइन्छ र यसमा आउने भाका, गीत, संस्कृति, देउडा हामी सबैको विषयमा केन्द्रित रहेर आजको इस्यु अफ the डेमा छौँ। र यसै सिलसिलामा मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ महिला दिदीबहिनीहरू एउटा मिठो भाकामा एउटा देउडा गीत र प्रस्तुति गर्दै हुनुहुन्छ, गौरा पर्वको गीत गुनगुनाउँदै हुनुहुन्छ। हामी तपाईँलाई यो देखाउँछौँ र यो सँगसँगै हामी उहाँसँग कुराकानी पनि गर्छौँ। हुन्छ,
पश्चिमे भाषा हो यो, हाम्रो पश्चिममा यही भाषा हो, यही भाषाले खेलिरहेको छौँ।
यसलाई नेपालीमा अलिकति रूपान्तरण गरेर भन्नुहोस् न, के भन्दै हुनुहुन्छ तपाईँहरू गीतको मार्फतबाट?
नेपालीमा गीतमा हुँदैन, नेपालीमा त्यो गर्न गाह्रो हुन्छ, अलि गीत मिलाउन गाह्रो हुन्छ।
गर्न गाह्रो हुन्छ। जस्तै आज गौरा पर्व कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू?
हामी यस्तै गरेर मनाउँछौँ, बिचमा शिव पार्वती राखेर मनाउँछौँ। आज यो हाम्रो यहाँ त्यही भएर यहाँ भेला भएर खेल्दैछौँ।
जस्तै गौरा पर्वको महत्त्वको बारेमा तपाईँलाई के थाहा छ? एउटा महिला भएर महिलासँग जोडिएको यो पर्व कस्तो लागिरहेछ, कस्तो, यसको बारेमा अलिकति बताइदिनुहोस् न मलाई।
यसको महत्त्व त अब हाम्रो सांस्कृतिक पर्व हो यो, होइन, महान महान पर्व हो, महत्त्व धेरै ठुलो छ। अब यहाँ आएर हामीले यो मनाउनु पाउँदा एकदम खुसी लागिरहेछ।
जस्तै के के गरिन्छ यो गौरा पर्वमा, खास के के गरिन्छ तपाईँ मलाई बताउनुहोस् न।
हाम्रो गौरा र गौरी र शिवको पूजाआजा गरिन्छ। अनि त्यही पूजाआजा गरेर व्रत बसिन्छ। व्रत बसेर एउटा दुधाको भन्ने हुन्छ, त्यो धागो लाइन्छ आमाले, विवाहित महिलाले। अनि त्यो लाउँदा आफ्नो मनोकाङ्क्षा पुरा हुने र आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत बस्ने चलन प्रचलन आफ्नो संस्कृति त्यस्तो छ।
सुदूरपश्चिममा मात्रै मनाइन्थ्यो यो, अहिले काठमाडौँ केन्द्रित पनि भएको छ। साँच्चै भन्ने भने यो लोप हुँदै गएको छ या झन् यसले बढावा पाइरहेछ, सहयोग पाइरहेछ, कस्तो लागिरहेछ?
सहयोग नै पाइरहेछ भन्नुपर्छ। अब प्रत्येक स्थानमा जहाँ जहाँ सुदूरपश्चिमको मान्छेहरू बसोबास गर्दै आएका छन् त्यहाँ गौरा पर्व मनाइँदैछ होइन। यसले गर्दा त झन् आफ्नो संस्कृतिको विकास हुँदै गइरहेछ जस्तो लाग्छ।
यो डेढ पाइला पछाडि डेढ पाइला अगाडि सारिन्छ होइन, यही हो देउडा भनेको। अनि यही हो यसको भाका चाहिँ। अब भाका फेरि फेरि हुन्छ हाम्रो, त्यही हो। अरू के
जस्तै एउटा भाका गुनगुनाउनु न, यहाँभन्दा बाहिरको एउटा भाका गुनगुनाउनुहोस् न।
ओ बाँझ झुम्रेली बाँझ, हजुर झुम्रेली बाँझ।
ओ बाजा, यो गौरा पर्वमा यसरी नाच हेरेको देख्दा नानी?
रमाइलो हुँदो रहेछ।
अनि तपाईँलाई यो संस्कृतिको बारेमा स्कुलमा यस विषयमा केही जानकारी पाउनुभएको थियो?
होइन, हामी यहीँ प्राप्त गर्न आएको।
यहीँबाट प्राप्त गर्न आउनुभएको? स्कुलबाट स्वयं आउनुभएको तपाईँहरू या स्कुलले तपाईँहरूलाई पठाएको?
स्कुलले पठाएको।
भनेपछि कस्तो लाग्यो त तपाईँलाई यहाँ आएर हेर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
तपाईँ मलाई भन्नुहोस् कस्तो लाग्यो?
एकदमै रमाइलो भइरहेको छ। सबै हाम्रो कल्चरहरू पनि हामीले हेर्न पाइरहेको छौँ।
अब यो गौरा पर्व भनेपछि हाम्रो प्राचीन कालमा एउटा दक्ष राजा प्रजापति भन्नेको अब सुनेको हामीले, त्यसको छोरी गौरीकाले शिवलाई वर पाऊँ भनेर उसले व्रत बसेको हुनाले त्यहाँबाट हाम्रो गौरा पर्व मनाउने चलनमा हामीले जाने जति यतिकै चलिआएको चलन छ।
जस्तै सुदूरपश्चिममा मनाइने यो पर्व यति बेला हामी काठमाडौँको टुडीखेलमा आएर मनाउँदैछौँ, कस्तो लाग्दो रहेछ? सुदूरपश्चिमबाट काठमाडौँमा आएर मनाउन पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
हामीले अब पहिला त यो हाम्रो सुदूरपश्चिमको बैतडी, दार्चुला, डडेलधुरा तिनवटा जिल्लामा बनाइने गरिन्थ्यो। अब गर्दा गर्दा एउटा खेल अछाम, बझाङ, बाजुरा, हुम्ला, जुम्ला हाम्रो सुदूरपश्चिमको 9वटै जिल्लामा सञ्चालन हुन्छ। अनि त्यहाँबाट आएर हाम्रो सुदूरपश्चिमको बैतडी, दार्चुला, डडेलधुरा जिल्लामा मनाइने गौरा पर्वलाई आज हामी सुदूरपश्चिमवासीहरूले काठमाडौँमा बस्दाखेरि त्यहाँको एउटा संस्कृतिलाई काठमाडौँको टुँडिखेलमा ल्याएर एउटा झल्को मार्दाखेरि हामीलाई निकै हर्षोल्लास भइराखेको अनुभव हुन्छ।
जस्तै टुडीखेलमा हामी देखिरहेछौँ यहाँ धेरै दाजुभाइहरू नाचिरहनु भएको छ, देउडा गीत गाइरहनु भएको छ। तपाईँलाई अलिकति भाका आउँछ देउडाको? अलिकति थोरै गीत गुनगुनाउन आउँछ भने थोरै सुनाइदिनुहोस् न दर्शकलाई।
ए अब त्यति साह्रो भाका त आउँदैन, भन्नुपर्दा अब अलिअलि भनिन्छ।
जति आउँछ त्यति सुनाइदिनुहोस् न।
डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साँपे, मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफे भन्नेलाई हामीले डोटी राम्रो डडेलधुरा महेन्द्र कञ्चन, अछाम राम्रो साँपे भन्दा बाउजू क्या भन्छन् भन्ने हामीले गाएको।
गौरा पर्वको महत्त्व भन्नाले यो एउटा प्राचीन कालदेखि नै हाम्रो समाजमा चलिआएको एउटा एकदमै सुदूरपश्चिमीहरूको एउटा ठुलो महान चाडपर्व हो होइन। यो प्राचीन कालदेखि नै एकदमै राम्रो सुदूरपश्चिमीका सम्पूर्ण जनताहरूले एकदमै मान्दै आइरहेका छन् भन्न चाहन्छु।
जस्तै यहाँ हामी देख्न सक्छौँ टुडीखेलमा गीत गुनगुनाइरहनु भएको छ, उहाँहरू आफ्नो भाका आफ्नो भाषामा गीत गाइरहनु भएको छ। तपाईँलाई त्यस्तो कुनै गीत आउँछ योसँग जोडिएको? अलिकति गुनगुनाउनुहोस् न।
हजुर, मलाई एउटा गीत गाउँछ होइन, म सुदूरपश्चिमको एउटा गीत गुनगुनाउन चाहन्छु है।
हुन्छ।
पूजा मै कहाँ गरौँ, मन्दिर भत्क्यो आत्माको, पूजा मै कहाँ गरौँ, मै बाँचौँ कि मरौँ, कल्पना सपना भइग्या, मै बाँचौँ कि मरौँ, उजाड भयो बोट, फुल टिपी अर्कैले लैग्यो, उजाड भयो बोट, हृदयकी चोट, कै के भनु को सुन्देला।
गौरा पर्व भनेको सबैभन्दा पहिला सुदूरपश्चिमवासीहरूको निमित्त अत्यन्त गौरवको कुरा हो। सबै दाजुभाइ तथा दिदीबहिनीहरूको मिलनका निमित्त पनि गौरा पर्व आवश्यक थियो र यो पर्व घर घरमा आफ्नो आँगन आँगनमा मनाइने पर्व हो। तर हामी छुट्टिएर काठमाडौँ आएका सुदूरपश्चिमवासीहरू यो देश, यो नेपालमा हामी यो चिनाउन चाहन्छौँ, सुदूरपश्चिमको कल्चर र संस्कृतिका निमित्त पनि हामीले यो खुला मञ्चमा यो कार्यक्रम गर्न जरुरी छ। अत्यन्तै हामी आज सुदूरपश्चिममै छौँ जस्तो लागिराखेको छ। हाम्रो घर आँगनमा हाम्रा दिदीबहिनी, हाम्रा बुढा बुवा दाजुभाइ तथा भाइ बहिनीहरूले खेलेको आँगनमा छमछम्ती देउडा सम्झिराखेका छौँ। त्यो झझल्को मेट्नका निमित्त पनि सबै दाजुभाइ तथा दिदीबहिनीहरू आज यो टुँडी खेलमा जम्मा भएका छन्। म देउडिया भएका कारणले पनि म अत्यन्तै सुन्दर, मेरो घर पहाड बाजुरामा पर्छ। म देउडा अत्यन्तै मन पराउने र देउडा गाउने भएका कारणले पनि म कञ्चनपुर जिल्लामा बस्छु। म विशेष कामले यहाँ काठमाडौँमा आएको थिएँ, तर त्यहाँ जान सकिनँ। आज म देउडाको रक यतै मेटाउँछु। बौजोका कम्पनी माला, बौजोका कम्पनी माला, दाइ किन मास्ता हुने।
आज जो भेटे पनि सुदूरपश्चिमीले एउटा दाजुभाइ, एउटा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई भेट्न पाएका छौँ। आफ्नो घर परिवारमा आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग भेटे जस्तो लागिरहेको छ। आफ्नै परिवारसँग रमाएर बसिरहेका छौँ, रमाएर हामीले चाहिँ आफ्नो पर्वलाई मनाइरहेका छौँ भन्ने हामीलाई लागिरहेको छ।
जस्तै रमाउँदाखेरि हामी यहाँ गीत गुनगुनाइरहन्छौँ, हामी एउटा भाका हालेर देउडा नाच देखाइरहेका छौँ। के तपाईँलाई त्यस्तो केही भाका आउँछ, त्यस्तो केही गीत गुनगुनाउन सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
निश्चय पनि अब हामी सुदूरपश्चिमको मान्छे भन्ने बित्तिकै एउटा देउडा संस्कृति, देउडा कल्चरले हामी चिन्छौँ। निश्चय पनि गौरा पर्व भन्ने बित्तिकै एउटा सुदूरपश्चिमको जसलाई पनि देउडा गीत गुनगुनाउनु त मन लागि नै हाल्छ।
एउटा थोरै गुनगुनाइदिनुहोस् न।
ल म पनि जानी नजानी भए पनि म गर्छु है त। सुदूरपश्चिमको एउटा पहिचान, सुदूरपश्चिमीलाई सारा समग्र सुदूरपश्चिमलाई समेट्ने एउटा म पनि भन्न चाहन्छु है।
कैलाली र कञ्चनपुर डोटी डाँडे धुरा बैतडी दार्चुला छाम बझाङ र बाजुरा सेती महाकाली तराई पहाड हिमाल सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। सेती महाकाली तराई पहाड हिमाल सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल।
रङ्गी चङ्गी धोच पतङ्ग तेरा झन्याबाट, तेरा झन्याबाट कालुकै मेरी माया कै कहले पाटा, कै कहले पाटा छुटी गयो साथ म एकलो रुन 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 बिति गयो रात। म एकलो रुन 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 बिति गयो रात।
भाका हालेर गीत गाउँदै हुनुहुन्छ र महादेव र पार्वतीको मिलन भएको दिनको उपलक्ष्यमा उहाँहरूको यो गौरा पर्वलाई उहाँहरू सम्झिरहनु भएको छ। र यति नै आजको इस्यु अफ the day. हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। क्यामेराम्यान माधव घिमिरेसका साथमा म प्रदीप राज दाहाल तपाईँहरूको सामुबाट बिदा माग्छु। नमस्ते।